दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ युनिक नेपाली टेलिभिजनको कलिउड गोसिप्समा अर्को एउटा अपडेटको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, Nepali prank video, comedy video र सँगसँगै न्युज अपडेट र कलिउड गोसिप्सहरू प्राप्त गर्नका लागि तपाईँ हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ। अघि आजको श्रृङ्खलामा हामीले तपाईँको माझमा प्रस्तुत गर्दैछौँ सेलिब्रेटीहरू बदनाम हुनु तर गुमनाम नहुनु भन्ने सिद्धान्तलाई लिएर अघि बढ्छन्। त्यस्तै आँचल शर्माको सिद्धान्त पनि त्यस्तै रहेको छ, जसरी होस् चर्चामा आउनुपर्छ। हुन्छ, उनको यही सिद्धान्त, उनको यही विचार, यही अभिव्यक्तिलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। पछिल्लो समय आँचल शर्मा विभिन्न टीका टिप्पणीहरू, आलोचनाहरूबाट चर्चामा आइरहेकै छन्। यसै पनि उनी निकै खुसी देखिएकी छिन्, यसैको बारेमा चर्चा गर्दैछौँ। नेपालीमा एउटा प्रख्यात उखान छ, बदनाम हुनु तर गुमनाम नहुनु। अपवाद बाहेक संसारका जो कोही व्यक्तिको हकमा यो सिद्धान्त लागू हुन्छ। अझ बढी सेलिब्रेटीको हकमा उनीहरू गुमनाम सहनै सक्दैनन्, बरु बदनामसँग घम्सा घम्सी गर्न तयार हुन्छन्। जसरी हुन्छ आफ्नो चर्चा भइरहोस् भन्ने चाहन्छन्, राम्रो वा नराम्रो जुन हिसाबले भए पनि। यसबाट नेपाली कलाकारहरू अछुतो रहने त झन् कुरै आउँदैन। आफ्नो सधैँ चर्चा भइरहोस् भनेर प्रार्थना गर्ने अभिनेत्री हुन् आँचल शर्मा। उनको हकमा बदनाम हुनु तर गुमनाम नहुनु भन्ने सिद्धान्त लागू हुन्छ। कसैलाई घुच पर्ने गरी गर्ने अथवा दिने गरेको अभिव्यक्तिका कारण प्राय उनको चर्चा भइरहेकै हुन्छ। उनी दर्शक र मिडियाको ध्यान आफूतिर बनाइराख्न निकै सिपालु छन्, तर दुर्भाग्य उनको आजसम्म अभिनयलाई लिएर चर्चा भने भएको छैन। सधैँ आलोचनाको मात्र शिकार भइरहेकी छिन्, तर उनलाई यसको कुनै मतलब नै छैन। उनी आफ्नो आलोचना मात्र भए पनि चर्चा भइराखेकोमा निकै खुसी छिन्। गएको शनिबार उनी अभिनीत पाँचौं फिल्म दाल भात तरकारीले राजधानीका 3 सिंगल थिएटरमा 51 दिन मनायो। मिश्रित प्रतिक्रियाको बावजुद पनि यसले नेपालबाट लगानी सुरक्षित गर्न सफल भएको थियो। तर यो फिल्मले आँचललाई भने कुनै फाइदा गरेन। उनको भूमिका र अभिनयको चर्को आलोचना भयो। तर उनी राम्रो या नराम्रो जुन प्रकारले भए पनि आफ्नो चर्चा भएकोमा गदगद छिन्। उनी भन्छन्, जे जस्तो भए पनि आँचलको नाम गुन्जिरहेको छ, मलाई लिएर गसिप बनिरहेका छन्, यसले मलाई फाइदे गरिरहेको छ। चाहे सकारात्मक होस् वा नकारात्मक चर्चा भइरहोस्, म खुसी हुन्छु। तर आँचलले बुझ्न जरुरी छ, नकारात्मक चर्चाले करियर बनाउँदैन, बरु भत्काउँछ भन्ने कुरा। 5 फिल्ममा अभिनय गरिसके तापनि अभिनेत्री आँचलको अभिनयमा अहिलेसम्म निखारता देखिएको छैन। एउटा कलाकारको करियरका लागि निकै दुःखद कुरा हो। कलाकार चर्चाले होइन, जीवन्त अभिनयले बाँच्छ भन्ने कुरा आँचलले मनन गर्न आवश्यक देखिन्छ। चर्चा नै आफ्नो सफलता ठान्ने हो भने एक दिन करियर नै लथालिङ्ग हुन सक्छ। त्यसैले सस्तो चर्चामा खुसी मनाउनुभन्दा अब अभिनय सुधार्न गम्भीर हुने हो कि आँचलजी? अवस्था आजको लागि कलिउड गसिप्सको समय यति नै। तपाईँले हाम्रा अपडेटहरू नछुटाइ हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ। र सँगै तपाईँलाई आँचल शर्मा कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला। र कस्ता भिडियोहरू ल्याउँदा उपयुक्त हुन्छ कृपया कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। अवस्था नेपाली फिल्मलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली फिल्म हेर्ने बानी बसालौँ। जय नेपाली फिल्म, जय Nepal. Subscribe Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.